तपाईले सामाजिक सञ्जालमा विभिन्न सर्वेक्षणमा आफ्नो मत दिँदै आउनुभएको होला। अध्ययन, रोजगारी वा व्यावसायिक प्रयोजन नै किन नहोस्, नेपालमा विभिन्न प्रकारका सर्वेक्षण, तथ्याङ्क सङ्कलन जस्ता कार्यहरू सामान्य मानिन्छ। तर यदि तपाईँ काम वा अध्ययनका लागि युएई जाँदै हुनुहुन्छ भने तपाईले त्यहाँ कुनै विषयमा सर्वेक्षण गर्दा विशेष होसियार रहनु पर्दछ। नेपालमा सामान्य लाग्ने मत सर्वेक्षण युएईमा भने सामान्य मानिँदैन। पहिलो कुरा त युएईमा लाइसेन्स बिना कुनै पनि प्रकारको मत सर्वेक्षण वा क्वेसनायर भराउन पाइँदैन। युएईको फेडरल डिक्री कानुनको आर्टिकल 47 ले सर्वेक्षण सम्बन्धी व्यवस्था गरेको छ। कानुनले लाइसेन्स नभएकाहरूले गर्ने मत सर्वेक्षणमा रोक लगाएको छ। यदि कसैले अनाधिकृत रूपमा मत सर्वेक्षणको कार्य गरे 1 लाखदेखि 5 लाख दिरामसम्म जरिवाना तिर्नुपर्नेछ। आजको सटाई दर हेर्ने हो भने सो कार्य गर्नेले न्यूनतम 37 लाखदेखि 1 करोड 88 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्नेछ। तर यदि यस्ता सर्वेक्षण युएईको मूल्य मान्यतामा आँच ल्याउने किसिमका भए जेल सजायको व्यवस्था हुने कानुन छ। युएईमा 2,50,000 नेपाली कार्यरत छन्। युएईमा हुने वा आगामी दिनमा युएई जाने नेपालीले यस व्यवस्थाबारे सचेत हुनुहोला।